Welcome back to my channel. हजुरहरूलाई फेरि पनि महिमा राई भ्लगमा स्वागत छ। सो आज चाहिँ हामी फ्यामिली टुर जाँदैछौँ। यहाँ हुनुहुन्छ मिस्टर देवी अनि यहाँनिर बहिनी
म नन्द।
हेलो,
हामी चाहिँ लेटाङसम्मको यात्रामा छौँ।
मेरो नन्द अनि यहाँनिर चाहिँ हाम्रो आमा हुनुहुन्छ। अनि आज यहाँनिर भाइ, हेलो भाइ, हेलो भन। अनि यहाँ चाहिँ मेरो भाइ अनि बहिनी प्लस यहाँ दाजु अगाडि। हेलो हेलो। अनि आज चाहिँ हामी लेटाङसम्मको हाम्रो यात्रा रहनेछ। सो हामी चाहिँ एकदमै अहिले चाहिँ बाटो यात्रामा छौँ, जाँदैछौँ। तर ल ओ my God, ल हेलो नामी, welcome.
के भयो? केराबारी होइन?
केराबारीमा हामी आइपुग्यौँ। अनि सो यो चाहिँ केराबारीको बजार हो। अनि अब चाहिँ हामी नास्ता गर्नुपर्ने भयो गाइस, त्यही भएर अब यहाँनिर हामी जाँदैछौँ। आमा अनि हाम्रो परिवार अब यो केराबारी बजार घुम्दैछौँ है। अब चाहिँ हामी यहाँनिर खाजा खानु आउँदैछौँ।
भ्लग बनाउनु त गाइस, म नि मेरो काकीको भ्लगमा आएँ, अघि कस्तो अगाडि देख्नु पाएको थिइनँ क्या। अहिले हेर्नु त मैले कस्तो राम्रो भएर आएको छु। आज हामीलाई थाहै थिएन क्या कहाँ जाने कहाँ जाने भनेर, तर हामी जाँदैछौँ अहिले
लेटाङको बज्यूहरू पनि सरप्राइज हुनु,
बोजूको घरमा। म भेट्नु एक्साइटेड छु किनकि मलाई मेरो बोजूलाई भेट्नु मन लागिरहेको छ।
बज्यूहरू के हुन्छ, सरप्राइज हुनुहुन्छ, कसैलाई पनि थाहा छैन।
पुरै सरप्राइज। अनि आज हाम्रो पार्टी हुन्छ, मासु खान्छौँ, के के खान्छौँ हेर्नु। अब भइराख्नु मलाई लास्टमा।
अहिले केराबारीमा छौँ हामी चाहिँ, केराबारी आएको छौँ। अब यहाँ चाहिँ हामी खाजा खान आँटेको। त्यहाँ मिठो मिठो चाउमिनहरू पाउँछ अरे, त्यही भएर।
ल हाम्रो दाईको होटलमा हामी आएको छौँ।
ल हुन्छ,
ल
मिठो खाजा खुवाउन चाहिँ मलाई अब प्रयास गरेको छु है, बस्नुहोस् ल।
ल ओके, उहाँले चाहिँ हामीलाई एकदमै मिठो खाजा खुवाउने बाचा गरिसक्नुभयो।
Thank you. अहिले बाटो कस्तो छ? राम्रै छ?
यहाँ हाम्रो दाजु मिस्टर देविन, हाई, उहाँ मेरो मिस्टर देविन हुनुहुन्छ। अनि के उसले चाहिँ लुगा पनि खोलेर। ल साथीहरू, आज चाहिँ हामी चाहिँ खास गरिमा चाहिँ हाम्रो सरप्राइज नै भइरहेको, आफै नै सरप्राइज भयौँ कि, किनभने आज हामी लेटाङसम्मको यात्रा रहेछ। सो हामीलाई थाहा भएन, सो त्यही भएर हामी यहाँ एक्कासी लुगा पनि किन्न आइरहेको छौँ। यहाँ ए आज कहाँ जाने भनेर हिँड्नुभएको? भेडेटार भनेर आएको होइन साथीहरू। आज फेरि लेटाङको यात्रा भयो नि त, त्यही भएर फेरि यहाँ कपडा किन्नुपर्ने बेला भयो, भेडेटार हिँडेको। ल अब चाहिँ हामी यहाँनिर अलिकति सपिङ गर्नुपर्ने भयो साथीहरू एक्कासी, किनभने हामी चाहिँ
म त ढाडबाट पसिना चुरेर मर्ने मर्ने बेला भएर।
मेरो चाहिँ यहाँनिर सपिङ भइसक्यो, प्लस अनि हामी जाँदैछु।
पुरै फुल रहेछ नि त।
ल हाम्रो चाहिँ एकदम यहाँनिर खाजा हुँदैछ। यो चाहिँ मिठो छ, ल खानु खानु। हाम्रो चाहिँ एकदमै खाजा रेडी भइरहेको छ। अनि अब चाहिँ हामी सबैजना मिलेर खाँदैछौँ। कस्तो छ? दामी छ है, वाउ। ल साथीहरू, अहिले चाहिँ हामी यो चाहिँ लेटाङ बजार।
फाइनली हामी आइपुग्यो। लेटाङ त राम्रो रहेछ, म चाहिँ फर्स्ट आएको।
म चाहिँ सेकेन्ड। ल ल हिँड, अब भाइलाई एउटा भेष किन्नुपर्ने छ। भाइ पनि हिरो भएर यहाँ लेटाङ बजार घुम्दैछ, अनि त्यही भएर अब हामी पनि जानुपर्ने हुन्छ। लु जाउँ न, कतातिर हुन्छ। अब हामी चाहिँ यहाँ सन्तोष भाइको लागि पुरै भेष सपिङ गर्नुपर्ने।
त्यो पैसा सुरुवाल पनि एउटा किन्नु होला, न त बच्चा यो अप्ठ्यारो।
साँच्ची किन्नु। अब यहाँ भाइको चाहिँ पुरै सपिङ चाहिँ हुँदैछ। यो त बडको ठुलो, यो अलिक सानो साइज चाहिन्छ उसलाई त।
होइन, सानो राम्रो हुँदैन यो त, स्टाइलै त्यस्तो हो क्या, यो स्टाइलै त्यस्तो हो।
बढ्नेलाई हुन्छ भन्दैछ, बढ्नेलाई हुन्छ रे।
ल अलिक उयो लगाऊ त,
अझै ठुलो लाउँछ यो त, सानो साइजको
टाक लगाउने, यो छोड्ने होइन।
यो त।
ल अब हाम्रो यहाँनिर लेटाङमा पनि सपिङ भइसक्यो, घरमा बस्ने हो।
के हुन्छ होला है? ठुलो लानु
ल कलर मन पर्यो।
मलाई आज लाउनु त हो नि, आज लाउनु त हो।
यो चाहिँ हाम्रो लेटाङ बजार। ल यहाँ दाईहरू पनि उता सपिङ गर्दै हुनुहुन्छ।
गाइस, मलाई सानी काकीलाई सुरुवाल किनिदिने रे, अब जाउँ होला।
सुरुवाल ल
मेरो काकी धनी हुनुभएको छ। के आइसकेपछि भ्लगमा अब लगिहाल्नुहुन्छ क्या। अब साथी
इजोको चाहिँ लुगा खोलेर यस्तो अवस्था छ, ब्लड लाग्छ नानी। यहाँ चाहिँ अब हामीले यहाँ माछा किन्दैछौँ। ल ल अब लेटाङ बजार सबै सपिङ गर्दा गर्दा अब चाहिँ लास्ट हो हाम्रो। मेरो चाहिँ उयो के भन्छ, गर्मीमा लगाउने खालको किनिरहेको छु।
अर्को छ भने चाहिँ यो
ल
के नानी के
ठिकै लाग्यो, अलिक नक्कली खालको रहेछ कि एउटा, तर त्यो ठिकै प्राइस लाग्यो।
ल अब चाहिँ हामी लेटाङ बजारमा सपिङ गरिसकेर हिँड्दैछौँ। के बोलेनौ?
यता ए के थाहा हामीलाई बिहा गरेर देखाइदिनु न लेटाङ बजार हामी कहाँ कहाँ छुइला।
ल ल आज चाहिँ हामी लेटाङ बजारतिर यसो डुल्दैछौँ।
प्यारी जुत्ता किन्नु
ल किनौँ न। अब हाम्रो गाडी चाहिँ माथि गइसक्नु भएको छ सपिङ गर्दै। सो हामी चाहिँ यहाँनिर एकदमै मिलेर यसरी हिँड्दैछौँ है गाइजहरू होइन। आज चाहिँ हामी रिफ्रेस हुनलाई आएको छौँ। आज चाहिँ हाम्रो प्लान बिगर माथिसम्म जाने कुरा भयो।
अब काकीको हजुर।
ल यहाँ त हाम्रो सपिङ हुँदो रहेछ। चप्पल किन्नु गएको? कहाँ गएको?
किन तिमीहरू निक्लेर कुदी हिँडेको?
चप्पल घर बस्दा लाउने भनेर देविनको लागि छैन त।
ल अब हामी चाहिँ यहाँनिर प्याज टमाटर किन्नुलाई जाँदैछौँ। ए यहाँ त टमाटर होइन रहेछ, स्याउ पो रहेछ त अगाडि। कसरी दाइ टमाटर? हजुर 100को 1.5 केजी। ल यस्तो रहेछ, के गर्नु ल छानौँ ल। अब प्याज चाहिँ दाइ?
न त चाम्लिङ।
लु अब चाहिँ हामी सबै सपिङ भइसक्यो। अब मासु जानेवालामा छौँ।
खोइ त त्यो त मामु, त्यो नानीले तान्दैछ हो।
यहाँनिर चाहिँ पुरै झ्याउ लागिसक्यो अरे, आज धेरै नै भइसक्यो नि त।
नौरा साक्छु।
सन्तोष, पिर्जन, हाई, कस्तो लागिरहेछ गाइस तिमीहरूलाई?
हो कि नौरा
राम्रो लागेको छ।
ल
ल अब गाइसहरू धेरै नगरौँ चल्तो।
ल अब दाइको अलिकति कल आइरहेको छ नि त।
कुखुराको मासु
हेलो इजु, इजु।
हेलो गाइस, यो इजु मेरो खुट्टामा नपिल्चिँदैन।
ल अब चाहिँ हामी फाइनली हाम्रो छ्यामाको घर आइपुग्यौँ, तर छ्यामालाई चाहिँ थाहा छैन। छ्यामा चाहिँ त्यहाँ हुनुहुन्छ।
ल अब को निस्किएर यता तान हो।
छ्यामा, ल हामी चाहिँ अब छ्यामाको घर फाइनली आइपुग्यौँ। छ्यामा। ल अब चाहिँ हामी फाइनली आइसक्यौँ।
अलि जेनु दिएको छोरा।
अलैँची।
ओ परा त्यत्रो।
अलैँची, अलैँची के को अलैँची?
ल
ल ए लु जानु।
ल ओ भाइहरू, ल पिर्जन यहाँ लु लुगा ऊ बोक लु, त्यो सामानहरू बोक ल। ल हामी चाहिँ अब फाइनली आइपुगिसकेको छौँ होइन। हाम्रो यहाँ चाहिँ कान्छी छ्यामाको घर हो नि त। ल
म त ज्याकेट लाउँछु अब।
ल अब अहिले लु हामी चाहिँ आइपुग्यौँ है साथीहरू।
छ्यामा।
ल
सबैजनालाई नमस्ते।
छ्यामा नमस्ते। अब अलग्गै अलग्गै त गर्नु होला नि टाढोदेखि। नमस्ते। लु
नमस्ते।
बुहारी खालेर नमस्कार गर है सासूलाई।
सकेको गाडी
ल ठुलो मामु अहिले फाइनल साथीहरू, अब चाहिँ हामी आइपुग्यौँ है। ल अब म चाहिँ यहाँनिर माछालाई धुँदैछु। ल अब यहाँ चाहिँ हाम्रो सुँगुरको मासु पुरै पोल्नुको लागि कटिङ हुँदैछ।
हामी त बिहान ए चिसो त कसले पनि खाँदैन हामी सुगर।
मुटु त कोदी आइयो छेमा अब।
लु काका नमस्कार। हामी त गुटुङटुङ बौलाएर नाना नमस्कार।
ए ए नमस्ते नाना। ल ल लु है, हामी त अनि गुटुङटुङ आइपुग्यौँ त अनि। सन्तोषले केटी मन पराइसक्यो?
तल एउटा त्यो अरे
प्रिजनलाई लोकन त्यतिकै ल्याएको हो त अनि।
उयो के पो बाख्रा लिएर आउँछ
ल हो, ल हो र।
सिकी बिच्चा हो।
तिमीलाई मन पर्यो भन्दा अँ राम्री लाग्यो भने।
को भाइ यता आऊ।
तेल लगाउन रे।
ए बिस्तारै बिस्तारै आऊ।
सन्तोष, अब आगो बालौँ ल। भाइ यहाँ हेर त कान्छा, यता फर्क त, यता फर्क न। केटी मन पर्यो अरे? यता फर्केर भन न त। मन पऱ्यो भने घोप्टी गर्छ, मन परेन भने चाहिँ यता हेर्छ। ए मन परेन कि मन परेको? ल अब चाहिँ हाम्रो यहाँ हेलो मिस्टर देविन, हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो।
खुसी लागेको छ नि है?
फिल्ममा छु म
वाउ, यो चाहिँ एकदमै प्राकृतिकसँग रमाउनु पाउँदा एकदम। यहाँ चाहिँ अब यस्तो खोरहरूदेखि लिएर सबै कुराहरू छ। यहाँ चाहिँ इजु छोरी हो। अनि यहाँ चाहिँ हाम्रो अब यस अब रातिको टाइम भइसक्यो साथीहरू। ल अब हाम्रो चाहिँ अब यहाँनिर चाहिँ भान्सा हुँदैछ साथीहरू। यो तेल हो कि पानी हो यो?
नानीका नानीलाई
ए भयो त नि। अनि यहाँ चाहिँ अब हामी सब्जी बनाउनु लागिरहेको छौँ साथीहरू होइन। सबैजना हामी यसरी फ्यामिलीसँग भेट भइसक्यो।
अब फोर्नु पनि होला नि त।
भइहाल्छ छ्यामा। फाइनली साथीहरू हाम्रो चाहिँ ए हो, हाम्रो चाहिँ यहाँनिर छ माछाहरू एकदम यहाँ तारिसकेको छ है। अब यसरी हातले दिनुपर्ने हुन्छ साथीहरू। अब यहाँ चाहिँ हाम्रो माछा पाक्दैछ भने यहाँ यसरी यहाँ चाहिँ म काकालाई, काका आउनुहोस् न, यहाँ आउनुहोस् न।
हजुर होइन बुहारी, त्यो मलाई त चल्दैन बुहारी।
होइन यो अर्कै हो,
होइन त्यो मलाई भयो बुहारी।
होइन यहाँ काकाको अर्कै।
बुहारी बुहारी भाइ चाहिँ खानुहुन्न यो।
ल हुन्छ हुन्छ हो, होइन ओको चाहिँ ऊ काका माछा हो, माछा हजुर यो फाल्टै।
ए होटलमा ए ल ल बुहारी, ल बुहारी खानु पनि थाल्यो।
हुन्छ हुन्छ।
एकछिन हेलिकप्टरमा जानु भयो।
ल साथीहरू आज चाहिँ हाम्रो पुरै यहाँ भव्य हुँदैछ होइन। यहाँ चाहिँ माछा तार्नु हुँदैछ मेरो ठुलो दिदीले। अनि यहाँनिर यहाँ यस्तो भयो, यहाँ अझै तार्नु बाँकी छ अझै। अनि अब तपाईँहरूलाई म चाहिँ होइन यहाँ पल्लो ग्रुपमा चाहिँ के हुँदैछ भनेर तपाईँहरूलाई देखाउँछु ल साथीहरू। वाउ my God, अरे यहाँ चाहिँ यस्तो हुँदैछ। अनि खै के मिठो भयो? वाउ कस्तो भयो? अनि वाउ यो
बाहिर मात्रै आएको
यो चाहिँ के अरे प्यारा पारीहरू होइन, यिनीहरू चाहिँ पोलेका मासु हुन् होइन।
चाहिँ पुरै
यी खानेका भन्दा पोलेका ओभर मिठा हुन्छन् होइन।
मिठो होता है गाइज होइन। अनि
त्यही भएर यो चाहिँ मैले एक्लै खाता है।
ल एक्लै एक्लै खाता है भइरहेछ। अनि यहाँ चाहिँ हाम्रो पुरै यहाँ अरू अरू चिजहरू पाक्दैछ।
खाता है यहाँ दिमाग खराब होता है।
अनि त्यसपछि यहाँनिर अर्कै आइटम छ। अनि त्यहाँ यस्तो चुल्हा तपाईँहरूले देख्नुभएको छैन होला, यहाँ हेर्नुहोस् मित्रहरू, यहाँ कस्तो तरिकाले हाम्रो यहाँ परिकारहरू पाक्दैछ त। अहिले रातको पनि कति बज्यो? 8 बजिसकेछ। 8 बजीसम्मै हाम्रो खाने क्रम पनि चलिरहेको छ, पकाउने क्रम पनि चलिरहेको छ। एउटा मात्रै होइन चुल्हा, एउटा दुईवटा तिनवटा चुल्हा बलिसकेको छ। सो हामी चाहिँ आज wow very good, thank you so much.
Very good, thank you so much हुँदैछ।
आमै भाइले मासु देखाउनु भएको रहेछ, देख्नै पाएन। यस्तो हुँदैछ आजको चाहिँ हाम्रो वाउ चुल्हा। मिस्टर देविनले यहाँनिर बनाउँदै हुनुहुन्छ। हेलो यता हेर्नु न के हो। ल अब हाम्रो ठुलो दिदी पनि यहाँ आइसक्नु भएको छ। आजको के चाहिँ तपाईँलाई के हो यसो मन्तव्य राख्नु न हौ, दुई शब्द सबै एक मुष्टमा भन्नुपर्दा के भन्नुहुन्छ आजको?
केही भन्न सक्दिनँ, बोसोले वालक्क भएको छ, भन्ने स्थिति छैन भाइ।
आज त कान्छीले होत्ता है भने त पुरै यहाँ भनिरहेछ दिदी। कान्छी मेरी आमा के को ल ठिक छ।
जिन्दगी जस चल्दैछ हाम्रो कान्छी माना गर्ने।
जिन्दगी चल्न त चल्या छ।
चलाउने चाहियो खराब हो कान्छी त्यो।
वाउ आजको हाम्रो
त्यो अब उयो हुन्छ है।
आज चाहिँ हाम्रो यस्तो तरिकाले चलिरहेछ है, बढी एकदम रमाइलो हुँदैछ।
अनि कहाँ माग्नु?
ओ बिस्तारै बिस्तारै जानुहोस् ल।
ए यो त कालो छ, कालो लिनु गएको छौ।
हेलो मिस्टर देविन, हजुरले के भन्दैछ न हौ प्लिज एक शब्द के को।
के भन्नु तर यो अहिले एकछिन यतिकै छोड्दाखेरि चाहिँ मुनिको
ल यहाँ चाहिँ एकदम यस्तो मासु तार्दै खाँदै क्रम हाम्रो बढिरहेको छ। यहाँ भाइले चाहिँ बनाउँदै हुनुहुन्छ अनि दाइले पनि यहाँनिर चिकन बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो चिकन पाकिरहेको छ साथीहरू।
चिकन बनाना।
यहाँनिर चाहिँ चिकन बनाना ये ल आमा यसको चिकन आइसक्यो। आमा आज भन्नुपर्दा के भन्नुहुन्छ हौ? के लागिरहेछ आज? आज हामी कता छौँ? खुसी लागिरहेको होला नि त, के छ?
अब लेटाङ आएको छौँ, सुँगुरको मासु पोलेर खाँदैछौँ, माछा तारेर खाँदैछौँ।
अनि अब रमाइलो छ, यही त हो नि जिन्दगी अब।
ल आमाको भनाइहरू पनि व्यक्त गरिसक्नुभयो साथीहरू। अब चाहिँ भन्नु म फेरि उतातिर जानुपर्ने हुन्छ होइन। यहाँनिर यस्तो तरिकाले बनिरहेको छ भने अब फेरि साथीहरू होइन म चाहिँ उतातिर जाँदैछु। अब फेरि यहाँको भान्सामा दिदी हुनुहुन्छ। अब फेरि म चाहिँ यहाँनिर यता चाहिँ हाम्रो काकाहरू हुनुहुन्छ, भटभटेमा भन्दै हुनुहुन्छ बुहारीहरू भनेर। अनि फेरि यहाँनिर चाहिँ केटाकेटीहरू गेम खेलिरहेको छ। के छ मजाक चलिरहेको है? भन न फेरि झन् के भइरहेछ हौ?
राम्रो।
सन्तोष खै, सन्तोष ब्रो खै?
माथि।
यहाँको नानी सोको।
ओको नाना म छोरा। अनि हाम्रो नाना यहाँ छ्यामा हामी त यसरी अब साथीहरू कुखुराको भालेको मासुलाई पकाएर सुप गर्दैछौँ। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन। र हाम्रो चाहिँ अचार पनि एक बुड्का भइसक्यो। अब यहाँनिर अर्ग्यानिक तरिकाले सिलौटामा लस लस पिसेर हामीले अचार पनि अब हामीले रेडी गरिसक्यौँ। अब चाहिँ हामीले खानुपर्ने हुन्छ। पड्किन्छ साथीहरू, त्यही पनि सह गर्छ क्या पुरै, त्यही पनि पादो भनेर अचम्मै लागेर आउँछ मलाई। कसले चाहिँ त्यस्तो गर्छौ मिस्टर?
आफै गर्दैछ।
छ्या नमी यहाँ बसेर पुरा पुरा गर्छौ। आया कस्तो कसले हो यति तिनजनामा कसले हो नि? उता धुवा आउँदैछ, धुवा आउँदा बल परेरै होला उतैबाट पड्याक। कालो भएछ हौ यसको त। Oh my God. Oh my God. दामी हो क्या, यही चाहिँ दामी हो क्या।
यो चाहिँ कस्तो भयो?
खै दामी भयो त नि।
यो पनि पाकेको त होला नि।
वाउ, रापले ओभर क्या, यहाँ तारेर पनि अब यसलाई पुरै कोइलाको राप लगाइदिएको होइन साथीहरू। हेर्दा कालो भए पनि वाउ टेस्टी नै हुन्छ क्या यस्तो तरिकाले।
तर तपाईँ क्यामेरामा धेरै नै कालो देख्यो रियल भन्दा।
खाँदैछु होइन यी।
वाउ है, यस्तो यस्तो अर्ग्यानिक हुन्छ क्या।
हेर्नु न कहाँ कहाँ फेरि त पुरा भर्नु आँटेको खानु।
ए
अचार त अलिक अचारभित्र भित्रभित्र
कहाँ छ त? मलाई भित्र जाँदिनँ।
लिएर आउनु न जानु, कोही छैन हौ।
यो खरै छ। ल पाकेन क्या हो?
यहाँ यता देखाउनु, यता देखाउनु त।
पाकेको छ।
अनि के छ त नि?
समात्नु त।
टोक्न सकिँदैन रातले।
यहाँ सासु बुहारीको खुवाइ कम्पिटिसन हुँदैछ, कसले जित्ने? आमाले चाहिँ काले खालको, मैले चाहिँ राते खालको खाएको छु। कसले जित्ने हाम्रो खुवाइ कम्पिटिसन हुँदैछ साथीहरू, हो कि होइन भन्नु न आमा? हो नि है।
कान्छीले पनि झम्के जमाना नानी।
एउटा सुँगुर चाहिँ डल्लै खाइसक्नु आँट्यौँ, तर खाँदाखेरि मेरो चाहिँ आइहाल्यो मेसिनहरू बिग्रिहाल्छ क्या साथीहरू। रुमाल ठिक नबनाइ खाइयो पिरो पिरो। अब रुमाल ठिक नभए खाएपछि के हुन्छ अरे कान्छी मेरो, भनिदेऊ त।
मह अथवा घिउ।
म अथवा घिउ निस्किन्छ। ल
ए रेमिका यहाँ आइज, टोकको।
भयो मैले टोकेको। ए रेमिका यहाँ आइज टोक।
कसलाई, आमालाई टोक्नु? केलाई? मासुलाई? ए मासुलाई टोक्नु अरे क्या, मासुलाई कस्तो।
मासुलाई
टोकेर पनि निलिसकेको। म यहाँ आउँदाखेरि धेरै भयो।
अब भरे कुखुराको एक भाँडा पाकिरहेछ भित्र लोकल।
हाम्रो चाहिँ लोकलको सुप, रागाको फ्राई प्लस अनि माछा तराई, अनि यो सुँगुर र कुखुराको लेग पिस।
मासु देऊ
एजो चिची खाने कि नखाने?
भात मन।
खाऊ। यहाँ बजु र नातिनीको खुवाइ हुँदैछ है, खाइदेऊ।
म त फेरि भरे रातभरि सुत्न पाउँदिनँ पो त ग्यास्ट्रिकले।
आउनु आउनु।
प्लेनमा चढ्नु पर्ने भन्दै जानुहुन्थ्यो ज्वाइँ।
हिजो कस्तो छ चिची? मिठो छ? ल हिजोकोलाई पनि मिठो भयो अरे।
ल यो पनि खा। खाऊ।
चाहिँ हाम्रो खाना, यहाँ चाहिँ लोकल कुखुराको सुप, अनि यो चाहिँ माछलिया अचार, अनि यहाँ चाहिँ हाम्रो यो सुँगुरको मासु तारेको छ। अनि अब हामी चाहिँ अब पस्किनेछौँ। यता सबै पाहुना दर्शकबिनहरू यसरी लाइनले बसिसक्नु भएको छ। लु ल्याउनुहोस् त, ल्याउनुहोस् अब।
बटुको पर्दैन भात थाल।
डाडु त्यो चाहिँ टोइलेट गएको छ अरे। ल ए ल डाडु लिनु जानुभएको छ नि त।
थाल थालमा देऊ न।
डाडु यहाँ ऊ त्यो सिल्भरको मैले देखेको खै।
ऊ त्यहाँ सिल्भरको डाडु थियो त।
भनेपछि हातैले कम कि कम मासु पनि लगाइन् ल। ओके
म त मासु खाने, मासु त नखाने। खाएँ अब।
केही पनि
को हुनु?
ट्राई गरेको क्या। होइन यस्तो हो क्या, यो चाहिँ कतिको डाडुको चेक गरेको। ल अब चाहिँ हामी छेमाको घरदेखि यसरी हामी बिदा मागेर अब जाँदैछौँ।
घुमाउने रे हौ गाडी, निक्लिनु न।
अब सबैजना हामी रेडी भएर चढ्दैछौँ। आमा यता आउनु न।